Hello everyone, welcome back to our YouTube channel Krista Academy. आज हामी क्लास 9 को ट्याक्सेसन च्याप्टरको केही प्रब्लमहरू सल्भ गर्न गइरहेका छौँ। Here is the one question. So I am going to start read this question. Rama is an unmarried employee in a commercial bank है। अब सुन्नुहोस् है, रमा चाहिँ एउटा अनम्यारिड इम्प्लोइ हो, उहाँ चाहिँ कमर्सियल ब्याङ्कमा काम गर्नुहुन्छ। Her monthly salary is 45,000। उहाँको बेसिक मन्थली स्यालेरी चाहिँ कति छ त 45,000। यसमा कुनै पनि डियरनेस अलाउन्स छैन। डियरनेस अलाउन्स भएको भए हामीले के गर्थ्यौँ भने त्यसबाट चाहिँ टोटलबाट चाहिँ हामीले डियरनेस अलाउन्सलाई सब्ट्र्याक्ट गरेर अनि बल्ल बेसिक मन्थली स्यालेरी निकाल्थ्यौँ। तर यहाँ कुनै पनि महँगी भत्ताहरू छैन। That's why her basic salary मात्रै चाहिँ कति छ भन्दाखेरि 45,000 रहेको छ। And she has to pay 1% SST, that means social service tax है। Social service tax or social security tax भनौँ न हामी। सोसल सेक्युरिटी ट्याक्स चाहिँ कति तिर्नुपर्छ अरे 1% ट्याक्स तिर्नुपर्छ है अन हर इन्कम। उहाँले जति कमाउनुहुन्छ त्यो कमाएको चाहिँ इन्कममा चाहिँ 1% चाहिँ ट्याक्स तिर्नुपर्छ। अप टु 5 लाख, 5 लाखसम्म चाहिँ कति तिर्नुपर्ने अरे 1% तिर्नुपर्छ हो। And 10% income tax on her 5 to 7 lakh. अब एक्स्ट्रा जुन 5 to 7 lakh यदि कमाउनु भयो भने चाहिँ उहाँले के गर्नुपर्छ त फेरि 10% चाहिँ ट्याक्स तिर्नुपर्छ भन्नुभएको छ है। अब त्यसपछि she gets 15 month salary in a year. अब हेर्नुहोस् है, उहाँको annual basic salary, annual salary कति आउँदो रहेछ त भन्दाखेरि एनुअल बेसिक स्यालेरी चाहिँ कति आउँछ त भन्दाखेरि annual basic salary that means उहाँलाई हामीले 12 मन्थको राख्ने थियौँ, तर उहाँले 12 महिना बराबरको होइन 15 महिना बराबरको चाहिँ उहाँले के खानुहुन्छ त बेसिक स्यालेरी खानुहुन्छ एक वर्षमा। That's why हामी चाहिँ 45,000 इन्टु 15 गर्छौँ है। अब हेर्दै गर्नुहोस् यसको एन्सर, ल यसको अमाउन्ट रहेको छ 6,75,000 है। ल यो भयो। अब यसपछिको कुरा हेर्नुहोस् है, She pays Rs 30,000 as a annual premium life insurance. अब हेर्नुहोस् है, लाइफ इन्सुरेन्सको एनुअल लाइफ इन्सुरेन्स उहाँले कति तिर्नुहुन्छ त भन्दाखेरि Rs 30,000। ल हेर्नुहोस् है, उहाँले 30,000 भनेको चाहिँ एक वर्षमा तिर्ने, किनकि मैले तपाईँलाई भन्दै आइरहेको छु अलवेज यो चाहिँ के हुन्छ भने एक वर्षको हामीले यहाँ निकाल्नु पर्ने भनेको नै अलवेज केमा हुन्छ त इयरलीमै निकाल्नु पर्ने हुन्छ। That's why उहाँले एक वर्षमा चाहिँ 30,000 चाहिँ लाइफ इन्सुरेन्स मात्र पे गर्नुहुन्छ है। अब हेर्नुहोस् है, त्यसपछि and gets 10% rebate on her income tax. अब हेर्नुहोस् है, उहाँले जे कमाउनुहुन्छ नि, जति उहाँले पे गर्नुपर्ने छ नि अमाउन्ट, इन्कम ट्याक्स पे गर्नुपर्ने छ नि, त्यसमा चाहिँ 10% चाहिँ उहाँले छुट पाउनुहुन्छ अरे क्या। के पाउनुहुन्छ त छुट पाउनुहुन्छ। That means rebate rate चाहिँ कति भयो त, rebate rate is equal to 10% on income tax. ल यो चाहिँ उहाँको गिभन कुराहरू मात्रै छ है। अहिले हामीले यति कुराहरू लेख्यौँ। अब हामी के के छ त्यही त्यही कुराहरू लेख्दै जान्छौँ। फर्स्ट क्वेसन नम्बर ए के सोधेको छ ल हेर्नुहोस् है, what is her annual income. उहाँको चाहिँ एनुअल इन्कम कति छ भनेर सोधेको छ है। अब हेर्नुहोस्, एनुअल इन्कम भनेको त उहाँले जति बेसिक स्यालेरी कमाउनुहुन्छ अनि जति चाहिँ लाइफ इन्सुरेन्समा राख्नुहुन्छ टोटल इन्कम हो नि त। अब हेर्नुहोस् है, टोटल इन्कम, टोटल एक वर्षमा कमाउने, what is her annual income भनेको छ नि त, जुन चाहिँ एक वर्षमा कमाउने इन्कम के के छ त, एउटा एनुअल बेसिक स्यालेरी प्लस त्यसमा के पनि आउँछ त भन्दाखेरि लाइफ इन्सुरेन्स, त्यो पनि त आफ्नै स्यालेरीबाट त पे गर्दै हुनुहुन्छ नि त वर्षमा होइन। That's why life insurance. ल हेर्नुहोस् है, कति आउँछ त उहाँको पुरै इन्कम 7,05,000, Rs 7,00,000।
चाहिँ उहाँको के आयो त? एनुअल स्यालेरी आयो है। अब कति भने 6,75,000 चाहिँ उहाँको basic salary, annual basic salary थियो र त्यसमा चाहिँ लाइफ इन्सुरेन्स चाहिँ कति तिर्नुपर्ने थियो? 30,000 तिर्नुपर्ने भयो, जुन चाहिँ उहाँको कमाइ नै हो त्यो पनि। त्यही भएर उहाँले टोटल इन्कम चाहिँ उहाँको कति आयो त? 7,05,000 है। अब यसपछिको अगाडि हेर्नुहोस् है। ल, अब यसपछि अगाडि हेर्नुहोस्, यो जस्ट गिभन पार्ट अहिले एकछिन थोरै मेटेँ। अब बी नम्बरमा हेर्नुहोस् है, क्वेसन नम्बर बीमा के भनेको छ त भन्दाखेरि बी नम्बरमा find her taxable income, tax लाग्ने पैसा मात्रै है, ट्याक्स लाग्ने पैसा मात्रै। अब हेर्नुहोस् है, मैले तपाईँलाई भनेको थिएँ ट्याक्सेबल इन्कम भनेको टोटल इन्कम माइनस, बुझ्नुभयो नि, total income minus tax exempt amount, बुझ्नुभयो? That means के भनेको भने टोटल इन्कमबाट ट्याक्स नलाग्ने पैसा घटाइयो भने चाहिँ ट्याक्सेबल इन्कम आयो, ट्याक्स लाग्ने पैसा आयो, आयो कि आएन? आयो नि। सो अब हेर्नुहोस्, हामी टोटल इन्कम चाहिँ हामीसँग कति छ भने 7,05,000 माइनस अब ट्याक्स नलाग्ने पैसा हेर्नुहोस् है, मैले तपाईँलाई के भनेको थिएँ भने ट्याक्स नलाग्ने पैसाको एउटा लिस्ट नै बनाएको थिएँ। जस्तै सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट होइन, कुनै ट्रस्टमा पैसा तिर्नु छ त्यसमा ट्याक्स लाग्दैन, त्यो पैसाको ट्याक्स लाग्दैन। त्यसै गरेर लाइफ इन्सुरेन्सको ट्याक्स लाग्दैन अप टु 40 लाख, 40 लाखसम्मको चाहिँ के अरे 40 लाख सरी 40,000सम्मको चाहिँ लाग्दैन एनुअली है। अनि त्यसपछि चाहिँ त्यसै गरी हाम्रो रहेको छ अब यसैमा चाहिँ है, कुरा बुझ्नुहोस्, त्यसै गरी हाम्रो लाइफ इन्सुरेन्स भयो यहाँ दिएको छ, त्यही भएर हामीले चाहिँ लाइफ इन्सुरेन्सलाई चाहिँ के गर्नुपर्ने छ, सब्ट्र्याक्ट गर्नुपर्छ है। That means फेरि आयो कति त 6,75,000 हो। यसको मात्रै के लाग्ने भयो त अब ट्याक्स लाग्ने भयो है, यो कुरा बुझ्ने है। अब हामीलाई चाहिँ अब मैले यसमा इरेज गर्छु है, त्यसपछि मैले अनि फेरि ल अब हेर्नुहोस् है, यो कपी गर्दै गर्नुहोस् है, टाइम टाइम मसँग लेख्दै लेख्दै जानुहोस्, तपाईँको राम्रो नोट बन्छ र राम्रो क्वेसन सल्भिङ क्यापासिटी बढ्दै जान्छ है। अब हेर्नुहोस्, अब यसपछि यो चाहिँ हाम्रो आयो ट्याक्सेबल इन्कम। त्यसपछि के भन्नुभएको छ भने how much tax will rebate to her, अब उहाँले चाहिँ कति चाहिँ रिबेट पाउनुहुन्छ भन्नुभएको छ हो। अब रिबेट पाउनुलाई त त्यो रिबेट पाउने त केमा थियो त, on her income tax, income ट्याक्समा चाहिँ रिबेट पाउने थियो। That's why फर्स्टमा त हामीले के निकाल्नु पर्यो भने इन्कम ट्याक्स निकाल्नु पर्यो। के निकाल्नु पर्यो त इन्कम ट्याक्स है। अब इन्कम ट्याक्सको लागि हेर्नुहोस्, मैले तपाईँहरूलाई भनेको थिएँ इन्कम ट्याक्सको लागि सबैभन्दा पहिला ट्याक्सेबल इन्कम, ट्याक्सेबल इन्कम। अब ट्याक्सेबल इन्कम हामीलाई थाहा नै छ 6,75,000 है। अब यसको लागि हामीले टेबल बनाउँछौँ। मैले यता टेबल बनाएँ, यता इन्कम, यता रेट, यसो गरौँ ल, अलि थोरै पर लेखौँ किनकि हामीलाई लेखौँ रेट अफ ट्याक्स र यता लेखौँ ट्याक्स। अब हेर्नुहोस् है, यहाँ के भनेको थियो, यदि उहाँको इन्कम अप टु 5 लाख छ भने चाहिँ कति पर्सेन्ट तिर्नुपर्छ अरे, 1%। That's why up to 5 lakh, up to 5 लाखमा कति पर्सेन्ट तिर्नुपर्छ, 1%। अब यो अप टु 5 लाख भनेको नै टोटल अमाउन्ट कति हो, यो चाहिँ कति हो टोटल अमाउन्ट 5 लाख हो है। अब यसको चाहिँ हामीले के गर्नुपर्छ, उहाँको ट्याक्सेबल इन्कम त 6 लाख प्लस गएको छ नि त फेरि, हो कि होइन त, 5 लाख भन्दा पनि माथि गएको छ। अब तर हामीले चाहिँ के गर्नुपर्ने छ भने यहाँ चाहिँ 5 लाखको चाहिँ पहिला 1% अफ 5 लाख निकाल्नुपर्ने छ है। अब हेर्नुहोस्, 1/100 इन्टु 5 लाख निकाल्नुहोस्, यो आउँछ आरएस 5,000, यो भयो है। अब त्यसपछि हेर्नुहोस् है, त्यसपछि के भनेको छ भने 10% income tax on her 5 lakh to 7 lakh. अब हेर्नुहोस् है, यो चाहिँ कहाँ परेको छ भने 5 लाख टु 7 लाखको बिचमा परेको छ। That's why हामीले के गर्छौँ भने यहाँ चाहिँ 5 लाख टु 7 लाख है। यसमा चाहिँ हाम्रो कति अमाउन्ट परेको छ यहाँ सुन्नुहोस् है, 5 लाखसम्मको चाहिँ आइसकेको छ। यसको हाम्रो 10% रेट भनेको छ, 5 लाखसम्मको हामीले निकालिसक्यौँ। अब बाँकी रह्यो कति त? रिमेनिङ अमाउन्ट त बाँकी छ नि केही न केही। अब यहाँ चाहिँ लेख्नुहोस् रिमेनिङ इन्कम। अब रिमेनिङ इन्कम कति छ भन्दाखेरि उहाँको 7 लाखको बिचमै परेको छ, 6,75,000 भनेको, तर 5 लाखसम्मको पे गरिसकेको छौँ, बाँकी रह्यो कति त 1,75,000, किनकि 5 लाखसम्मको आइसक्यो, बाँकी रह्यो कति त टोटल इन्कमबाट जुन चाहिँ उहाँले ट्याक्सेबल ट्याक्स तिर्नुपर्ने इन्कम थियो नि, त्यसबाट कति बाँकी रह्यो त? अब 1,75,000 बाँकी रह्यो, 1,75,000 बाँकी रह्यो। अब हामीले यहाँ के गर्छौँ त भन्दाखेरि यही 1,75,000को चाहिँ कति पर्सेन्ट निकाल्छौँ त? 10%, 10% of 1,75,000, that means 10 divided by 100 into 17523, that means अब यहाँबाट आउँछ 17,500। ल हेर्नुहोस् है, यो आयो। अब हामीले यसपछि के गर्छौँ त भन्दाखेरि total income tax, that means यो दुइटालाई के गर्नुपर्छ त हामीले एड गर्नुपर्छ है। अब 17,500 यो भयो, 5,000 यो भयो, भनेपछि कति आयो त टोटल 22,500 चाहिँ उहाँको के आयो त? यो चाहिँ इन्कम ट्याक्स मात्रै आयो है। अब इन्कम ट्याक्स त यो आयो, तर हामीलाई इन्कम ट्याक्स सँगसँगै हामीलाई यहाँ चाहिँ के निकाल्न भनेको छ भने how much tax will be rebated to her. अब उहाँले चाहिँ कति छुट पाउनुभयो भनेको छ है, उहाँलाई चाहिँ कति छुट दिइयो भनेको छ है। अब त्यो चाहिँ कसरी निकाल्ने त भन्दाखेरि उहाँले यहाँ अलरेडी हामीलाई मेन्सन गरिसकेको छ कि 10% rebate on her income tax, जति कमाउनु जति तिर्नुपर्ने इन्कम ट्याक्स छ नि त्यसमा चाहिँ उहाँले के गर्नुपर्छ अरे 10% चाहिँ छुट पाउनुपर्ने हुन्छ अरे क्या। अब उहाँले 10% छुट पाउनुपर्ने छ भने त हाम्रो टोटल इन्कम ट्याक्स उहाँले पे गर्नुपर्ने ट्याक्स कति रहेछ त 25,500 छ। अब हामीले के गर्छौँ त भन्दाखेरि यसैमा यसको अगाडि अब हेर्दै जानुहोस्, हेर्नुहोस् है, रिबेट अमाउन्ट अन ट्याक्स, ट्याक्समा पाउने रिबेट अमाउन्ट कति छ त भन्दाखेरि 10% अफ इन्कम ट्याक्स। अब इन्कम ट्याक्स उहाँले कति तिर्नुपर्ने छ त 22,500, that means RS 2250। ल हेर्नुहोस् है, उहाँले चाहिँ कति पाउनु पर्यो त भन्दाखेरि 2250। उहाँले चाहिँ यति अमाउन्ट चाहिँ उहाँले के पाउनुहुन्छ त भन्दाखेरि रिबेट पाउनुहुन्छ है। अब ट्याक्समा अब यो रिबेट किन दिएको भन्ने हुनसक्छ, यो रिबेट सायद I think उहाँ अनम्यारिड भएर हुनसक्छ या होइन, या कुनै कमर्सियल ब्याङ्कमा काम गर्ने भएर हुनसक्छ है। उहाँले चाहिँ 2250 चाहिँ ट्याक्स पे गर्नुपर्ने अमाउन्टबाट चाहिँ के पाउनुहुन्छ त छुट पाउनुहुन्छ, that means rebate पाउनुहुन्छ भनेको है। अब यो निकालेर भ्याउनुहोस्, त्यसपछि मैले यो डी नम्बर पनि गर्छु, यति चाहिँ कपी गर्दै गर्नु होला है, यो लेख्दै गर्नुहोस् किनकि एकदम राम्रो नोट बनाउनुहोस्, एकदम राम्रो फर्मेटिङमा लेख्नुहोस् है एन्सर, अनि बल्ल तपाईँले सोचे अनुसारको तपाईँको मार्क्स आउँछ क्या। ल अब मैले चाहिँ डी नम्बरमा जान्छु, हस्। ल हेर्नुहोस् है, अब डी नम्बरमा के भनेको छ, डी नम्बरमा रहेको छ how much annual income tax should she pay. अब उहाँले कति ट्याक्स तिर्नुपर्छ भनेको छ। अब टोटल ट्याक्स थियो उहाँको, इन्कम ट्याक्स थियो, अब हेर्नुहोस् है टोटल इन्कम ट्याक्स थियो, income tax is equal to RS 22,500। Rebate amount उहाँले पाउनुभयो, रिबेट अन ट्याक्स उहाँले पाउनुभयो RS 22,250 पाउनुभयो होइन। अब हामीले चाहिँ निकाल्नुपर्ने के छ भने annual income tax should pay, कति पे गर्नुपर्छ त भन्दाखेरि 22,500बाट 2250 चाहिँ के हुने भयो त सब्ट्र्याक्ट हुने भयो होइन। अब तपाईँहरूले के बुझ्नुहोस् भने अब यसलाई हामीले सब्ट्र्याक्ट गरौँ, 22,500 भनेपछि माइनस 2250, 20,250। ल, यति चाहिँ रमाले चाहिँ के गर्नु पर्दो रहेछ त भन्दाखेरि पे गर्नुपर्ने रहेछ है। अब यो फर्मेटमा तपाईँले लेख्नुभयो भने तपाईँको कुनै ठाउँबाट पनि मार्क्स काटिँदैन है। यो चाहिँ ग्यारेन्टी लेखेर राख्नुहोस्, किनकि धेरै नै इम्पोर्टेन्ट छ यो टपिक र एकदमै कन्फ्युजिङ हुन्छ होला। तर तपाईँहरूलाई मलाई I think अब मलाई लागिसक्यो कि तपाईँले अगाडिको भिडियो र यो भिडियो हेर्दाखेरि तपाईँले धेरै नै बुझिसक्नु भएको छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। क्वेसनमा एकदमै इम्पोर्टेन्ट है, तपाईँहरूले यो क्वेसन यदि गर्न सक्नुभयो भने चाहिँ तपाईँहरूले अरू क्वेसनहरू चाहिँ इजिली पनि गर्न सक्नुहुन्छ, किनकि यसमा यो क्वेसनमा एउटा क्वेसनमा धेरै कन्सेप्टहरू छ क्या। मतलब कस्तो खालको क्वेसन आउँदाखेरि के गर्ने भन्ने कुरा कन्सेप्टहरू धेरै क्वेसनको कन्सेप्टहरू चाहिँ यही क्वेसनले चाहिँ तपाईँहरूको कभर गर्न सक्छ है। तपाईँहरूले के बुझ्नुहोस् भने the monthly basic salary of married chief of army staff COAS general is Rs 79,200 है। अब हेर्नुहोस्, with Rs 2000 dearness allowance. अब हेर्नुहोस् है, त्यो जुन चिफ हुनुहुन्छ उहाँको चाहिँ स्यालेरी चाहिँ महिनामा उहाँले कमाउने भनेको 79,200, तर त्यसमा चाहिँ 2000 चाहिँ अलरेडी डियरनेस अलाउन्स पनि छ अरे कि, इन्क्लुडिङ छ अरे कि त्यसमा। भनेपछि त्यो यो भनेको चाहिँ उहाँको बेसिक स्यालेरी होइन। मैले तपाईँहरूलाई पहिले पनि भनिसकेको छु, यदि बेसिक स्यालेरी मात्रै छ भने चाहिँ त्यो छुट्टै हुन्छ कि, तर यसमा इन्क्लुडिङ छ भनेपछि यो बेसिक स्यालेरी हुँदैन। अब उहाँको बेसिक स्यालेरी पहिला गिभनहरू लेखौँ हामी। One monthly salary with dearness allowance is equal to Rs 79,200 है। अनि हामीलाई थाहा छ यसैमा फेरि के छ भने मन्थली डियरनेस अलाउन्स चाहिँ छ Rs 2000 है। अब तपाईँले के बुझ्नुहोस् भने डियरनेस अलाउन्स चाहिँ मन्थली 2000 छ भनेपछि उहाँको बेसिक स्यालेरी त चाहियो नि त हामीलाई। अब हेर्नुहोस्, मन्थली बेसिक स्यालेरी कति रहेछ त? Rs 79,200 minus 2000, that means Rs 77,200 चाहिँ उहाँको बेसिक स्यालेरी। बेसिक स्यालेरी भनेको यो मात्रै हो है, अरू यसमा केही हुँदैन। अब यसपछि सुन्नुहोस्, अनि he gets Dashain allowance which is equivalent to his basic salary of 1 month है। उहाँले जुन दसैँ अलाउन्स पाउनुहुन्छ वर्षमा, त्यो चाहिँ कति पाउनुहुन्छ भन्दाखेरि एक महिनाको बेसिक स्यालेरीको, यहाँ राम्रोसँग पढ्नुहोस् है, सरी, यहाँ एक महिनाको बेसिक स्यालेरीको चाहिँ उहाँले के पाउनुहुन्छ भने दसैँ अलाउन्स पाउनुहुन्छ है। यो बुझ्नुहोस्। अब के भइदिन्छ भने हामीले चाहिँ बेसिक स्यालेरीको मात्रै जोड्नुपर्छ है। अब हेर्नुहोस्, पहिले हामी के गरौँ भने यहाँ भएको कुरालाई चाहिँ एनुअलीमा निकालौँ, किनकि मैले भनिसकेको छु तपाईँलाई ट्याक्स तिर्दाखेरि अलवेज हामीले केमा तिर्नुपर्छ त? एनुअलमा तिर्नुपर्छ। That's why अब म यहाँ के गर्छु भने एनुअल डियरनेस अलाउन्स निकाल्छु, Rs 2000 into 12 Rs 24,000। यहाँ 24 यो 12ले नै किन मल्टिप्लाई गरेको भन्दाखेरि यहाँ अरू हेर्नुहोस् है, अरू कुनै equivalent to 13 month, 15 month, 16 month त्यस्तो कुनै पनि यहाँ दिएको छैन। अब छैन भने वर्षमा त हुने भनेको त 12 मन्थ मात्रै हो, त्यही भएर चाहिँ हामीले के गरेको त 12ले मल्टिप्लाई गरेको है, यो कुरा बुझ्नु होला। अनि त्यसपछि annual basic salary, basic salary कति थियो? Rs 77,200 into 12। अब हेर्नुहोस् है, तपाईँहरूले पनि क्यालकुलेटर बोकेर बस्नु होला, लेख्दाखेरि चाहिँ एकदम इम्पोर्टेन्ट छ है यो चाहिँ। 77,200 into 12। ल, यो हाम्रो आइरहेको छ Rs 9,26,400। ल हेर्नुहोस् है, 9,26,400। अब यति चाहिँ उहाँको के आइरहेको छ त? बेसिक स्यालेरीको चाहिँ एनुअल बेसिक स्यालेरी आइरहेको छ है। अब यसपछिको कन्सेप्ट बुझ्नुहोस्, अब मैले उता गर्छु है, यसपछि सुन्नुहोस्, यो पछि यहाँ पढ्दै जाने अब अगाडि। अब के भनेको छ भने he contributes 10% of his basic salary in EPF। अब हेर्नुहोस् है, इपिएफमा पनि पे गरेर आएको छ यहाँ, that means employee provident fund. EPF amount चाहिँ कति छ अरे? 10% of monthly basic salary, that means 10 by 100 into monthly basic salary मात्र हेर्ने हो नि। मन्थली बेसिक स्यालेरी कति छ? 77,200 भनेपछि यो कति आयो? RS 7720, 7720। तर यो चाहिँ कस्तो हो त फेरि इपिएफमा तिरेको पनि मन्थली मात्रै हो है। यो कुरा बुझ्ने हामीलाई, मैले भन्दैछु एनुअल्ली चाहिएको हुन्छ हामीलाई, त्यही भएर हामीले के निकाल्नुपर्छ फेरि यहाँबाट पनि एनुअल इपिएफ। एनुअल इपिएफ निकाल्नलाई त फेरि यसलाई केले मल्टिप्लाई गर्नु पर्यो? RS 7720 into 12। ल यसको एन्सर निकाल्नु त कति आउँछ? 7720 into 12 हेर्नुहोस् है, 92,640। कतै क्यालकुलेसनमा मिस्टेक हुनसक्छ है मैले क्लिक गर्दाखेरि, त्यही भएर तपाईँ पनि एकपल्ट राम्रोसँग चेक गरेर, प्रोसेस यही हो है, तपाईँले प्रोसेस बुझ्नुहोस्, कन्सेप्ट बुझ्नुहोस्, त्यसपछि अरू त गर्न सकिन्छ। अब हेर्नुहोस् हामीले एनुअल इपिएफसम्म पनि निकाल्यौँ है। अब हेर्नुहोस्, and pays RS 50,000 as the premium life insurance रे है। अब प्रिमियम लाइफ इन्सुरेन्समा चाहिँ कति तिरिन्छ त है? अब हेर्नुहोस् है, म तपाईँलाई भनिदिन्छु, लाइफ इन्सुरेन्स तिर्दाखेरि त अलवेज एनुअली नै तिर्ने गरिन्छ, त्यही भएर सिधै लेखौँ हामी एनुअल लाइफ इन्सुरेन्स। इन्सुरेन्स चाहिँ कति छ त है। ल अब हामीले गिभन जति जम्मै लेखेर भ्यायौँ, यो कुरा बुझ्नुहोस् है। गिभन जति के गर्यौँ त हामीले लेखेर भ्यायौँ है। अब हामीलाई जे जे भनेको हुन्छ त्यही त्यही फाइन्ड गर्ने है। अब सुन्नुहोस्, अब मैले यहाँसम्मको चाहिँ इरेज गर्छु, त्यसपछि फेरि अगाडि जान्छु म चाहिँ। अब मैले चाहिँ ए नम्बरको लेख्छु है फर्स्टमा। ल हेर्नुहोस् है, ए नम्बरमा what is his monthly basic salary, monthly basic salary मात्रै कति थियो भनेर सोधेको थियो। His monthly basic salary is equal to RS घटाएर कति आएको थियो हेर्नुहोस् त, monthly basic salary 77,200। Is that clear? थाहा भयो है। अब यसपछि हामी के गर्छौँ भने, ल यहाँसम्मको चाहिँ मैले इरेज गरेँ। अब हेर्नुहोस् है, बेसिक स्यालेरी भयो, ए नम्बरको भयो। तपाईँले गिभनमै धेरै कुराहरू लेखिसक्नु भएको हुन्छ कि, त्यही भएर क्वेसन पढ्दै जाने लेख्दै जाने भनेको मैले चाहिँ है, किनकि एकदमै यो कन्सेप्ट तपाईँलाई क्लियर हुनुपर्छ है। अब यसपछिको फेरि एउटा क्वेसन चाहिँ इम्पोर्टेन्ट छ जुन चाहिँ अलि अरूभन्दा डिफ्रेन्ट छ है, त्यो क्वेसन पनि म गराउँछु। अनि योभन्दा बाहिरबाट चाहिँ आउँदैन, यो चाहिँ ढुक्क भएर बस्नु होला। योभन्दा धेरै बाहिरबाट धेरै टाइपको क्वेसनहरू, एकदम एडभान्स टाइपको क्वेसन नेभर, किनकि तपाईँले के बुझ्नुपर्छ भने कन्सेप्ट तपाईँलाई क्लियर भइसक्यो भने के घटाउने के जोड्ने भन्ने कुरा कन्सेप्ट क्लियर भइसक्यो भने जस्तो सुकै क्वेसन आयो भने तपाईँले इजिली गर्न चाहिँ सक्नुहुन्छ है, यो कुरा बुझ्नुहोस्। अब हिज ट्याक्सेबल इन्कम, अब हेर्नुहोस् है, मैले तपाईँलाई भनेको थिएँ ट्याक्सेबल इन्कम हामी अहिलेसम्म पनि गर्दै आइरहेका छौँ होइन। के थियो त? Total income minus tax exempt amount, tax नलाग्ने पैसा हो कि होइन त? अब हेर्नुहोस् है, टोटल पहिला त टोटल इन्कम चाहियो नि त त्यसको लागि, हो कि होइन? त्यही भएर हामीले पहिला के गर्छौँ त टोटल इन्कम निकाल्छौँ है। टोटल इन्कममा के के लेख्ने? पहिले एनुअल बेस के अरे एनुअल बेसिक स्यालेरी, पहिला annual basic salary plus annual dearness allowance, सबै एनुअल नै हुनुपर्छ क्या, प्लस त्यसपछि इपिएफमा कति एनुअल इपिएफ है, plus annual premium life insurance, यो सबै चाहिँ हामीले के गर्नुपर्छ त एड गर्नुपर्छ है। अब यो हेर्दै जानुहोस्, यो सबै थाहा छ हामीलाई, यहाँ जम्मै छ, मैले अहिले यहाँ लेख्छु। अब यो ल, अब मैले फर्स्टमा लेख्छु एनुअल बेसिक स्यालेरी कति त 926400 प्लस एनुअल डियरनेस अलाउन्स चाहिँ कति त 24,000 थियो जस्तो लाग्यो है, प्लस एनुअल इपिएफ कति रे उता हेर्नुहोस् त 92,640, अनि प्लस त्यसपछि लाइफ इन्सुरेन्स कति छ 1000 है। ल अब यति चाहिँ हाम्रो के आयो त Total income. अब टोटल इन्कम कति आयो त्यो निकालिहालौँ। 926400 plus 24 plus 92,640 plus 50,000। ल, अब हामीसँग यहाँ आएको छ टोटल 10,93,040। ल है, 10,93,040। अब मैले यहाँ कुनै राख्न मिस्टेक गरेको त छैन नि? छैन, छैन। ल ल, यति चाहिँ हाम्रो के आयो त? टोटल इन्कम आयो। टोटल इन्कम वर्षमा उसले कमाउने इन्कम भनेको चाहिँ कति छ त? 10,93,040 है। तर अब यहाँबाट ट्याक्स नलाग्ने पैसा पनि त छ नि त, ट्याक्स एक्जिम्ट अमाउन्ट पनि त छ नि त। हो, अब यही ट्याक्स एक्जिम्ट अमाउन्ट चाहिँ कति छ भन्ने कुरा चाहिँ बुझ्ने है। हामीले के के घटाउँछौँ त? ट्याक्स एक्जिम्ट अमाउन्ट चाहिँ के के हो घटाउने है। अब हेर्नुहोस्, डियरनेस अलाउन्समा लाग्छ, सबैमा लाग्छ, तर यहाँ इपिएफमा लाग्दैन है। इम्प्लोइ प्रोभिडेन्ट फन्डमा चाहिँ ट्याक्स लाग्दैन। That means हामीले एनुअल इपिएफ एउटा प्लस, अब हेर्नुहोस् है, म तपाईँलाई पहिले पनि भनेको थिएँ annual premium life insurance always 40,000सम्मको चाहिँ नलाग्ने हो है। तर 40,000भन्दा माथि गयो भने चाहिँ त्योभन्दा माथिको पैसाको चाहिँ फेरि ट्याक्स लाग्छ। भनेपछि हामीले यहाँ चाहिँ जोड्ने भनेको कति मात्रै हो त? एनुअल लाइफ इन्सुरेन्स कतिसम्म मात्रै? लिमिटेड, लिमिट 40,000, 40,000सम्मको चाहिँ लाग्छ है, के अरे लाग्दैन। त्योभन्दा माथिको चाहिँ जति पनि अमाउन्ट हुन्छ त्यसको चाहिँ फेरि लाग्छ है। अब भनेपछि हामीले चाहिँ ट्याक्सेबल इन्कम निकाल्यौँ। अब हेर्नुहोस् है, हामीसँग के आइसक्यो त? ट्याक्सेबल इन्कम आइसक्यो है। अब ट्याक्सेबल इन्कम भनेको त त्यसैमा सब्ट्र्याक्ट गर्ने हो नि त। यो निकाल्नु पहिला कति आयो भन्दाखेरि एनुअल इपिएफ 92,640 प्लस 40,000 भयो। अनि अब यसमा चाहिँ हाम्रो आउँछ 1,32,640। यति चाहिँ आउँछ है। 92,640 प्लस 1,32,640 यहाँसम्मको भयो। अब यो हाम्रो आयो ट्याक्स एक्जिम्टमा। अब हामीलाई चाहियो ट्याक्सेबल इन्कम है। अब ट्याक्सेबल इन्कम भनेको भर्खर नै भनिसक्यो हामीले, टोटल इन्कमबाट ट्याक्स एक्जिम्ट अमाउन्टलाई चाहिँ सब्ट्र्याक्ट गर्ने। टोटल इन्कम कति छ हामीसँग भन्दाखेरि RS 10,93,040 minus tax exempt amount कुन चाहिँ रे 1,32,640। ल आरएस कतिको लाग्दो रहेछ त ट्याक्स? अब यहाँ हेरौँ है, 132,640, 960,400। ल यति अमाउन्टको चाहिँ ट्याक्स लाग्ने भयो है। यो अमाउन्टको चाहिँ के लाग्ने भयो त? ट्याक्स लाग्ने भयो। अब यहाँसम्म तपाईँ लेख्नुहोस्, त्यसपछि मैले अब यो चाहिँ मैले इरेज गर्छु। अनि अब हामीलाई चाहिएको त बी नम्बरसम्म त भयो, ट्याक्सेबल इन्कमसम्म त आइसक्यो। अब हामीलाई त्यसपछि चाहिएको छ find total income tax paid by him. अब कति चाहिँ टोटल इन्कम ट्याक्स तिर्नुहुन्छ भनेको छ है। अब मैले टेबल बनाउँछु सी नम्बरमा चाहिँ, मैले योभन्दा अगाडि पनि लेखाइसकेँ तपाईँहरूलाई। यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ है, तपाईँहरूले सबैले बुझ्नुपर्छ। र अब यो कन्सेप्ट अरूलाई बुझाउँदाखेरि पनि है एकदम क्लियरली बुझाइदिनुपर्छ क्या। तपाईँले कहिले पनि आफूले चाहिँ हुन्छ नि, जस्तै मैले चाहिँ किन बुझाउन सकिनँ भन्नेतर्फ भन्दा पनि यसमा भएको कन्सेप्ट के के छ त पहिला त्यो बुझ्ने, अनि बल्ल चाहिँ अरूलाई बुझाउने है। अब यसपछि सुन्नुहोस् है, सी नम्बरमा चाहिँ, सी नम्बर एकदम इम्पोर्टेन्ट छ। के इम्पोर्टेन्ट छ त भन्दाखेरि find total income tax paid by, उहाँले कति ट्याक्स तिर्नुहुन्छ भनेको छ है। तपाईँ यहाँ सर एकपल्ट हेर्नुहोस्, कुनै ठाउँ पनि रिबेट पाएको यताउता भनेर भनेको छैन, छ त छैन। रिबेट भएको भए हामी इन्कम ट्याक्समा फेरि त्यो पनि रिबेट आउने पनि कन्डिसन छ नि त। मैले योभन्दा अगाडि क्वेसनमा गराएँ नि त तपाईँहरूलाई होइन। अब यहाँ हेर्नुहोस् कि पहिला इन्कम, त्यसपछि ट्याक्स रेट, त्यसपछि इन्कम ट्याक्स। टेबल बनाउँदाखेरि तपाईँलाई सजिलो हुन्छ, त्यही भएर मैले बनाउन सिकाएको है। यो कुरा चाहिँ बुझ्नुहोस्। अब हेर्नुहोस् है, यहाँ चाहिँ के छ, Given 1% social security tax is levied on income of Rs 6 lakh. 6 लाखसम्मको चाहिँ अप टु 6 लाख, 6 लाखसम्मको चाहिँ 1% लाग्छ अरे हो। अब 6 लाखमा त कति अमाउन्ट हुन्छ त टोटल भाइ एउटै। सेकेन्ड, त्यसपछि के भनेको छ भने 10% and 20% taxes are levied on the next income of 2 lakh र 3 लाख। That means कस्तो भनेको भने 6 लाखमा 2 लाख जोड्दाखेरि that means कति भनेको भने 6 लाख लाख टु 8 लाख। किन यस्तो आयो भन्ने कुरा हुनसक्छ। जस्तै हेर्नु, नेक्स्ट 2 लाख भनेको छ नि त, नेक्स्ट 2 लाख, 6 लाख पछिको नेक्स्ट 2 लाख भनेको कति हो त? 8 लाख होइन त। त्यही भएर 6 लाखबाट 8 लाखसम्मको चाहिँ कति पर्सेन्ट लाग्छ भनेको छ त? 10%। यो झुक्क्याउनुलाई हो तपाईँहरूलाई, एकदम बुझ्नु होला। कहिलेकाहीँ यसरी झुक्क्याएर दिन्छ है क्वेसन, त्यही गरेर बुझ्ने। अनि त्यसपछि एन्ड अप टु 3 लाख, फेरि त्यसमा के भयो त? 3 लाख एड भयो भने रेस्पेक्टिभली भनेको छ नि त। अब 10% चाहिँ 2 लाख त्यसमा एड भएर अनि फेरि आइसकेको अमाउन्टमा चाहिँ फेरि 3 लाख एड भएर चाहिँ कति आउँछ अरे? अब 8 लाख टु, अब हेर्नुहोस् है, फेरि 3 लाख एड भनेको छ नि त। अब 3 लाख एड भन्यो भने कति पुग्यो त? 8 लाख टु 11 लाख। यहाँको चाहिँ अमाउन्ट कति भनेको छ त? 20% भनेको छ है। अब सुन्नुहोस्, हामीलाई थाहा छ हाम्रो ट्याक्सेबल इन्कम 9 लाखभन्दा माथिको छैन, धेरै माथिको छैन, 10 लाखभन्दा माथिको छैन, 10 लाखभन्दा तल नै छ। तपाईँले के गर्ने भने पहिले चाहिँ 6 लाखसम्मको त आउँछ मजाले, त्यो कहाँ पऱ्यो भन्ने कुरा पनि ध्यान दिनु पऱ्यो क्या। हाम्रो यसमा पऱ्यो कि यसमा पऱ्यो कि यसमा पऱ्यो, हाम्रो परेको यसमा छ, बुझ्नुभयो नि। 8 लाखबाट 11 लाखसम्मको हाम्रो परेको छ होइन। अब तपाईँले के गर्ने भने पहिले 6 लाखको निकाल्ने, that means 1% of 6 lakh, यो निकाल्नुहोस् 1/100 इन्टु 6 लाख निकाल्दाखेरि तपाईँको आउँछ आरएस 6,000 है, एउटा 6,000 आयो। अब त्यसपछि 6 लाखबाट 8 लाख, हाम्रो यहाँ 9 लाखभन्दा माथि नै छ, त्यही भएर हामीले यहाँ के गर्ने भने 8 लाखसम्मको चाहिँ 8 लाखसम्मको अमाउन्ट कति हुन्छ आरएस? 2 लाख बाँकी रह्यो नि त, किनकि 6 लाखसम्मको आइसक्यो, बाँकी रह्यो अब 2 लाख, 2 लाखको निकाल्नु पऱ्यो। 2 लाखको कति पर्सेन्ट निकाल्नु त पऱ्यो भन्दाखेरि 10% अफ 2 लाख। अब 10/100 आरएस 20,000 ल हेर्नुहोस् है, 2 लाखको 10% निकाल्दाखेरि कति आयो त? 20,000 आयो। यहाँसम्म पनि भयो। अब हामीलाई के भनेको छ भने 8 लाखभन्दा माथि र 11 लाखभन्दा तल भनेपछि 11 लाख त यो पुगेकै छैन, त्योभन्दा तल नै छ। तर हामीले 8 लाखसम्मको चाहिँ ट्याक्स निकालिसक्यौँ क्या। अब 8 लाखसम्मको ट्याक्स निकालिसक्यौँ भने बाँकी रह्यो कति त हामीसँग हो पैसा? हामीसँग 9,60,400 छ होइन। 8 लाखसम्मको निकालिसक्यो भने अब बाँकी रह्यो कति त? रिमेनिङ अमाउन्ट कति बाँकी रह्यो त? रिमेनिङ इन्कम कति छ त भन्दाखेरि 1,60,400 है। ल अब यसको चाहिँ यो जति अमाउन्ट छ यसको चाहिँ हामीले के निकाल्नुपर्छ त भन्दाखेरि 20% अफ 1,60,400 हो। यसको चाहिँ 20% हामीले फाइन्ड आउट गर्नु पऱ्यो क्या। हेर्नुहोस् है, अब 8 0 12 3 भयो, यति आयो आरएस 32,080 आयो है। अब हामीलाई चाहिएको टोटल इन्कम ट्याक्स हो है, त्यही भएर हामीले के गर्छौँ त जम्मैलाई जोड्छौँ, यो प्लस त्यो प्लस त्यो भनेपछि अब हाम्रो 58 समथिङ आउँछ जस्तो लाग्छ है मलाई। यति चाहिँ उहाँले के पे गर्नुपर्ने थियो त? टोटल इन्कम ट्याक्स पेड गर्नुपर्ने थियो। टोटल इन्कम ट्याक्स कति आयो त? 58,080 चाहिँ उहाँले पे गर्नु पर्यो है। अब हो एकदम सही। अब अहिलेसम्म तपाईँले मलाई हेरेर साथ दिनुभयो, यो क्वेसनलाई एकदम क्लियरली बुझ्नुभयो। यदि बुझ्नु भएको छैन भने चाहिँ अझै मलाई कमेन्टमा कुनै पनि क्वेसनहरू पठाउनु भयो भने मैले त्यसलाई चाहिँ सल्भ गरेर तपाईँलाई पठाइदिनेछु है। यो कुरा चाहिँ बुझ्नु होला। या मैले के गरिदिन्छु भने तपाईँहरूलाई चाहिँ फेरि त्यसैको भिडियो चाहिँ ल्याएर अझै फेरि एक्सप्लेन हुने तरिकाले चाहिँ एकदम अन्डरस्ट्यान्डिङ लेभलमा चाहिँ मैले तपाईँलाई बुझाउन खोज्छु है। अब एकदम अहिलेसम्म मलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब त गर्नु नै गर्नु र त्यो सँगसँगै के गर्नुहोस् भने साथीहरूलाई सेयर गर्नुहोस् के। यस्तो खालको कन्सेप्टहरू यदि तपाईँहरूले क्लियर हुनुभयो भने 9 क्लासको सेकेन्ड नम्बरमा, तपाईँको क्वेसन पेपरको सेकेन्ड नम्बरमा चाहिँ यही क्वेसन आउँछ क्या, ट्याक्सेसनबाट क्वेसन आउँछ। That's why एकदम भेरी भेरी इम्पोर्टेन्ट छ, एकदम ध्यान दिएर पढ्नुहोस् है। र यो भिडियोलाई साथीहरूलाई पनि सेयर गर्नुहोस् र पढ्दै पनि गर्नुहोस् है आफ्नो, र बिचबिचमा तपाईँहरूले पजहरू लिँदै फुल्ली लेख्नुहोस् पनि, बुझ्नु।